पाल्नुभएका निमित्त प्रमुख प्रशासकीय
त्यसको आफ्नै कार्यविधि हुन्छ होला है।
ब्याङ्कको आफ्नै कार्य त्यो समस्या त हामीले उहाँको गरेका थियौँ कि जस्तो हाम्रो पालिकाहरूले।
अधिकृतज्यू, वडा अध्यक्षज्यू, जिल्ला पशु अस्पतालका सुब्बा साहब, ग्रेप्सको कार्यक्रम संयोजक कृष्ण शर्मा, त्यसै गरी कृषि शाखाको प्रदीप सलामी, पशु शाखा नमुलेको गणेश सुनार, यो रूपान्तरण नेपालको सहजकर्ता सहज प्राविधिक वन्दना चन्द, यो झरना समूहको अध्यक्ष भगवती चन्द, त्यसै गरी उपाध्यक्ष राधा चन्द होइन,
हो,
यहाँ अर्को के अरे अर्को समूह मालिका समूहको अध्यक्ष पविसरा थापा, सहजकर्ता रविन्द्र चन्द लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको धेरै दिदीबहिनी उपस्थित हुनुभएको छ।
मालिका।
एकदम खुसी लाग्यो। सबैको नाम अलिअलि त मलाई नाम अघि भन्नुभएको थियो, याद भए पनि सबैको यहाँ भन्न सकिएन। यहाँहरू सबैलाई नमस्कार। यो वडा सदस्य पनि हुनुहुन्छ, मैले झन्डै छुट्याएको वडा सदस्य। यहाँ अब मैले बोल्न पर्ने कुरा त के पनि छैन जस्तो लाग्यो, धेरै कुरा आइसकेको छ होइन।
सरकारलाई।
यहाँहरू कतिपय कुराहरू यहाँहरूले राख्नु भएको छ, एकदमै खुसी लाग्यो मलाई। अब हाम्रो तुलसा आमाले एकदम धेरै मजाले के कसैले के भन्न नपर्ने गरी राख्नुभयो कि अघि। त्यसै गरी र अघि एकदम के के सिकाइ भयो भन्ने कुरा चाहिँ हाम्रो उपाध्यक्ष राधाले धेरै राम्रोसँग राख्नु भएको थियो। म यो यत्तिको सम्म चाहिँ यहाँ चाहिँ यो समूहलाई सिकाउनु हुने रूपान्तरण, यो चाहिँ यो आर्थिक सहयोग चाहिँ ग्रेप GIZ परियोजनाको हो, यो नेपाल सरकारसँग पनि सम्बन्धित छ। त्यसको दात्री निकाय बाहिरबाट सहयोग गर्ने चाहिँ जर्मनी लगायतका मुलुकहरू केही मुलुकहरू छन्, मुख्यतः जर्मनी नै हो ग्रेपमा सपोर्ट गर्ने, अरू युरोपियन युनियन लगायत अन्य अन्य मुलुकहरू पनि छन्। र त्यसमा नेपाल सरकारको नीतिगत र आर्थिक दुइटै साझेदारी रहने गर्दछ। त्यो अन्तर्गतको चाहिँ यो रूपान्तरण नेपालले यहाँहरूलाई यति कुराहरू सिकाएको रहेछ। यसको लागि म रूपान्तरण नेपाल भन्दै हुनुहुन्थ्यो, म 3-4 चोटि त बाटो हराउँदै आएँ, यहाँ आएँ, यहाँ चौराठा आउँदाखेरि बाटो हराएँ, कता कता के हराएँ भन्नुहुन्थ्यो। यस्तो दुःख गरेर एउटा चेली होइन यहाँ आउनुभयो, काम गर्नुभयो, यसको लागि उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। र यहाँ अझ धेरै महिला दिदीबहिनी देखियो, यो पनि धेरै राम्रो कुरा हो। संसार बनाउनु छ भने त्यो सबभन्दा पहिला चाहिँ कसलाई शिक्षा दिनुपर्छ अरे भनेपछि धेरै कुरा नगर्दै यहाँ चाहिँ हजुरहरूको माग अलि बढी के आयो भने खोरको कुरा आयो। खोरमा वडा अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, दुईवटा खोर मैले आफ्नो तर्फबाट बनाइदिन्छु भन्नुभएको छ। उहाँलाई विशेष धन्यवाद छ। दुईवटा खोर उहाँले अगाडि पनि यस्तो आफूले पाउने सेवा सुविधाबाट कामहरू गर्दै आउनु भएको छ। योभन्दा अघिल्ला वर्ष पनि उहाँले काम गर्नुभएको छ, यो वर्ष पनि उहाँले चाहिँ म दुईवटा खोर बनाइदिन्छु भन्नुभएको छ। दुईवटा खोरको लागि चाहिने छानाको व्यवस्थापन उहाँले गरिदिने जुन वचन दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अरू दुईवटा खोरको कुरा गर्नुभएको छ, दुईवटा खोरको छानाको लागि हामी पालिकामा छलफल गर्छौँ र सकभर हामी कोसिस गर्छौँ। किनभने यो वर्ष भनेको तपाईँहरूलाई थाहा छ बजेट कार्यान्वयन भएर सकिने बेला हो, बजेट सकिने। र अर्को कुरा बजेट सकिने मात्रै होइन, हामीलाई माथिबाट सङ्घले पैसा दिन्छ र यो वर्ष हामीलाई दिएको पैसामध्ये 3 करोड 44 लाख पैसा नआउने भयो। तल कतिपय योजनाहरू कार्यान्वयनमा छन्, तर 3 करोड 44 लाख त्यो पैसा काटिएको छ। तैपनि हामीले माथि केन्द्र सरकारलाई भनेको छौँ, यो हाम्रो जस्तो पालिकामा जसको आन्तरिक आम्दानी छैन त्यस्तो पालिकाको पैसा चाहिँ काटिदिनु भएन, समानीकरण अनुदान भन्छ, त्यो पैसा काटिदिनु भएन भनेर हामीले माथि भनिराखेका छौँ। र यहाँहरूलाई के कति हुन्छ हामीले सहयोग गर्ने कोसिस गर्नेछौँ। निमित्त प्रमुख प्रशासकीय अधिकृतले पनि अघि भन्नुभयो, अब बजेट बनाउने बेला भएको छ। हामी अर्को वर्षको कार्यक्रममा जस्तो यो वार्डमा केलाई प्राथमिकतामा राख्ने, जस्तो बाख्रा पालनलाई प्राथमिकतामा राख्ने हो भने खोर कतिले आफै बनाउन सक्नुहुन्छ, आफैले बनाउन सक्ने खोरहरू हामी आफैले बनाऊँ। र जसले आफैले बनाउन सक्नुहुन्न, जनशक्ति छ, बाख्रा पाल्छु भन्ने एकदम भित्रैदेखि लागेको छ, अघि के अरे एउटा पाठो चाहियो भन्नुभएको थियो, अब भित्रैदेखि छ, तर अब पैसाको कारणले समस्या परेको त्यस्तो छ भनेपछि त्यस्ता खोरहरू, त्यस्ता चाहिँ कृषकहरू हजुरहरूले नै छान्नुहोस्।
अब ठुलो बाख्रा पाउने डोर्याउनु त होला। उन्न जातको भए पनि सानो भए पनि उन्न जातको दिनु।
कम्तीमा हामीले चाहिँ छानासम्म सहयोग गरेर बाख्रा पाल्नुहुन्छ भने हामी बजेटमै त्यो कार्यक्रम बनाऊँ। अब तपाईँहरूले टोलबाट, समूहबाट वडामा माग गर्नुहोस्, वडाबाट पालिकामा जान्छ र हामी त्यही हिसाबले बजेट विनियोजन गर्छौँ।
यहाँ कार्यक्रममा छु, एकछिनमा फोन गरौँ भाइ।
यसले के गर्छ भने रोजगारी पनि सिर्जना गर्छ। बाख्रा पाल्ने भनेको रोजगारी सिर्जना हुने हो। अहिले हाम्रो पालिकाबाट हामी हिसाब गर्दै थियौँ, बाटोमा आउँदा पनि हामी छलफल गऱ्यौँ, हामीसँग डाटा त छैन, तर हाम्रो पालिकाबाट एक वर्षमा हजारौँ खसीहरू बाहिर जाने गर्छ। विशेष त वडा नम्बर 4 कालिकाबाट धेरै खसीहरू काठमाडौँ पुग्छ। यहाँबाट पनि भन्नुभयो अघि चौराठाबाट झन्डै 200-300 भन्दा बढी खसीहरू यहाँबाट बाहिर जान्छ। हामी बाहिरबाट खसी ल्याएर खाने गर्दैनौँ, त्यो खुसीको कुरा। बाहिरबाट हामी अन्य चिजहरू किनेर खान्छौँ, तर मासु अहिलेसम्म हामी बाहिरबाट ल्याएर खाएको छैनौँ नि, त्यो पनि राम्रो कुरा हो। अनाज, अब हामी कृषक छौँ, अनाज बाहिरबाट ल्याएर खाने भइसक्यौँ। कृषक छौँ, तेल पोकाएको खान्छौँ हामी, बाहिर कहाँ बनेको के बनेको थाहै छैन, अब बाहिरको पोका पोका तेल ल्याएर खाने भइसक्यो। तर मासु चाहिँ हामी आफ्नै गाउँको आफ्नै खोरको हामीले कुखुराको मासु भए पनि या चाहिँ खसीको मासु भए पनि हामी यहीँको मासु खाने गर्छौँ। त्यो खुसीको कुरा हो, गर्वको कुरा हो र हामीले बाहिर बेच्न सक्ने सम्भावना छ। काठमाडौँमा अस्ति एकजना व्यवसायीले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले एक वर्षमा तपाईँको पालिकाबाट कति हजार या कति लाख खसी हामीलाई दिन सक्नुहुन्छ, हामी किन्न तयार छौँ। 1 लाखभन्दा बढी दिनुहुन्छ भने पनि हामी किन्न तयार छौँ। हामी त्यहीँ आउँछौँ, त्यहीँबाट ढुवानी गर्छौँ। हामी दैलेख सदरमुकामबाट दैलेख सदरमुकामसम्म चाहिँ कुनै हिसाबले ल्याइदिनु भयो भने त्यहाँबाट सिधै हामी चाहिँ ढुवानी गरेर लैजान्छौँ, कागजै गर्न हामी तयार छौँ भन्नुभएको थियो। त्यो हिसाबले हामी चाहिँ यहाँ उत्पादन भयो भने हामी त्यसलाई चाहिँ के अरे व्यापारसँग जोड्न सक्छौँ, व्यापारिक केन्द्रसँग जोड्न सक्छौँ। त्यो काम चाहिँ पालिकाले गर्नुपर्छ, त्यो वडाले गर्नुपर्छ। हामी विशेष त पालिकामा चाहिँ पशु शाखा छ, हामी समन्वय गरेर त्यो काम गर्न सक्छौँ, हामीले गर्नै पर्छ त्यो काम। र त्यस्तै गरेर त्यो बाहिर पठाउनुको लागि अरू चाहिँ कानुनी व्यवस्था, स्वास्थ्यको कुराहरू छ, त्यस क्वारेन्टाइन गर्नुपर्ने, त्यसमा चाहिँ हामी छौँ र जिल्लामा पशु अस्पताल छ, त्यसमार्फत चाहिँ किसानलाई हामी सहजीकरण पनि गर्न सक्छौँ। र त्यहाँसम्म पुर्याउनुको लागि ढुवानीमा हामीले अनुदानको कार्यक्रम पनि गर्न सक्छौँ। यी कामहरू हामी गर्न सक्ने कामहरू हुन्। हामी अर्को वर्षको बजेट बनाउँदैछौँ, त्यसमा हामी छलफल गर्नेछौँ। र अघि एउटा कुरा गर्नुभएको थियो, यो चाहिँ के अरे समूह को पाना नम्बर ल्याउने कुरा गर्नुभएको थियो। समूहको पाना नम्बर ल्याउनुको लागि स्वयं समूहबाट एकजना सुर्खेत जानुपर्ने, त्यसको के अरे फिङ्गर प्रिन्ट अहिले वडा अध्यक्षज्यूलाई पनि राम्रो थाहा रहेछ यो बारेमा, उहाँले पनि भन्नुभयो। र अस्ति नमुले पनि यही कुरा भएको थियो, त्यो के अरे नत्र त्यो सम्बन्धित व्यक्ति जान नपरेको भए हामी चाहिँ सुर्खेत जाँदाखेरि डकुमेन्ट लिएर जान्थ्यौँ, पाना नम्बर ल्याएर आइदिन्थ्यौँ। तर त्यो हुने भएको हुँदाखेरि एकजना मान्छे, बरु हामी के गर्न सक्छौँ भने पालिकाको कुनै सुर्खेतमा गाडी जाने बेला हामीसँगै हाम्रो कोही न कोही जाने बेला चाहिँ हजुरलाई लिएर सहजीकरण गरेर यहाँ चाहिँ ल्याउन सकिन्छ, होइन अध्यक्ष? त्यो हामी सहजीकरण गरिदिन सक्छौँ। त्यसमा थप अरू चाहिँ के गर्न सकिन्छ हामी गर्छौँ। र मैले अहिले चाहिँ जस्तो यहाँ अघि यहाँ बाढी राख्नु भएको थियो, के अरे यो हामीलाई खाममा हालेर दिनुभएको छ, यो खाममा हालेर दिएको पनि यो हजुरहरूको कोष रहेछ। यो चाहिँ म यहीँ हस्तान्तरण गर्न चाहन्छु। यहाँ कति पैसा छ? यो 1175 कति छ करकट्टी गरेर। यो चाहिँ यो कसले बुझ्नुहुन्छ, यो कुन समय यो बनाएको छन् होइन? हामी पनि जस्तो यो सानो सानो रकम उठाएर हामीले कम्तीमा धेरै ठुलो काम गर्न नसके पनि यही कृषि समूहलाई चाहिने कुराहरू हामीले पैसा उठाएर गर्न सक्छौँ। कहिले चाहिँ कुनै कृषकलाई समस्या पर्ला, कहिले 600को पनि समस्या पर्छ, 100 रुपियाँको समस्या पर्छ, 1000को समस्या पर्छ, लाखको त कुरै नगरौँ। त्यति बेला चाहिँ तपाईँको समूहमा पैसा भयो भने के अरे बाख्रा बिरामी होला, दबाई ल्याउनु पर्ला, त्यति बेला त्यही पैसा काम लाग्छ त्यो कृषकलाई। थोरै पैसा भए पनि होइन, त्यसले चाहिँ ठुलो काम गर्छ। र यो बचत गर्ने बानीलाई व्यवस्थित गर्नु होला। त्यो पैसा चाहिँ फेरि हामीले खेर फाल्नु हुँदैन, यो कसैले लगेर फेरि चाहिँ फिर्ता नगर्ने त्यस्तो गर्नु हुँदैन। यो समूहको बचत यसलाई जोगाउनुपर्छ हामीले। र यो कुरालाई हामीले हाम्रो नोटमा पनि राख्नेछौँ।
त्यस्तो हुन्न, त्यस्तो हुन्न, गाउँपालिकामा हुन्छ, हाम्रोमा हुन्न, हाम्रोमा हुँदैन।
हाम्रो पालिकाभरि कति यस्ता समूहहरू छन्, तिनीहरूको बचत कति छ, के छ, त्यसलाई परिचालन गर्नेमा के समस्या छ, त्यो विषय पनि अवश्य पनि हाम्रो ध्यानमा जानेछ।
त्यही भएर यो प्राप्त भयो यो जानकारी भनेर
मैले यो कुरा पनि तपाईँहरूको बिचमा राखेँ। र अन्य तपाईँहरूले आएका जस्तो बिमाको कुरा गर्नुभयो, बिमा अलिकति झन्झटिलो चाहिँ देखिन्छ।
भएन भने के गर्नु? भरतपुर
त्यसमा हामी पनि छलफलमा छौँ बिमालाई कसरी सहजीकरण गर्ने र सबै टोलमा सबै कृषकहरूमा चाहिँ बिमा कसरी पुर्याउने।
सोमबार नौमुले आउँदा
जस्तो पशु बिमा, कृषि बिमा दुईटा छ, त्यसमा नेपाल सरकारको 80% अनुदान छ, पालिकाले पनि त्यसलाई थपेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यो विषयमा हामी अर्को आर्थिक वर्षदेखि पक्कै पनि एउटा कार्यक्रम बनाउनेछौँ हामीले। त्यो पनि म हजुरहरूको बिचमा यही कुरा राखेँ। वडा अध्यक्षज्यू हाम्रो मन्त्रीज्यू हो, उहाँ यहीँ हुनुहुन्छ होइन।
हामी चाहिँ शाखाको प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। हामी यो विषयमा शाखाबाट पनि त्यो खालको कार्यक्रम आउनेछ, हामी छलफल गरेर त्यसलाई पारित गरेर अगाडि जानेछौँ। कृषि बिमा, पशु बिमा भनेको धेरै महत्त्वपूर्ण कार्यक्रम हो, त्यो हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यसले आपद परेको बेला चाहिँ किसानलाई धेरै ठुलो मद्दत गर्छ। गत वर्ष चाहिँ नौमुले गाउँ कोक्रे खोलामा चाहिँ धेरै सङ्ख्यामा एउटै कृषकको भेडाहरू मरे। त्यति बेला चाहिँ त्यो कृषि बिमा भयो, पशु बिमा भएको भए धेरै सजिलो हुन्थ्यो। नभएको हुनाले हामीले पालिकाको तर्फबाट दिने भनेको थोरै केही हजार रकम हुन्छ, त्यसले चाहिँ किसानलाई त्यो अलिकति त्यो मलमपट्टि लगाउन पनि पुग्दैन होइन, त्यत्रो लाखौँको क्षति भयो। त्यसमा चाहिँ बिमा भएको भए राम्रो हुन्थ्यो। जहाँसम्म त्यो बिमा गर्दाखेरि हामीले गर्ने वास्तविक मूल्यभन्दा तल घटाउने भन्ने कुरा गर्नुभयो, मलाई लाग्छ त्यसको दर रेट के हुन्छ अलि हाम्रो सुभाष साहबलाई थाहा छ कि जस्तो पशुको कुनै सरकारी दर रेट छ भने जस्तो यति किलो बराबर यति जीवित मूल्य त्यस्तो छ भने पनि हामी पालिकामा छलफल गरेर वास्तवमा चाहिँ कति खसीको मूल्य कति हो अनि त्यसको चाहिँ के अरे बाख्राको मूल्य कति हो, हामी त्यस्तो दर रेट छैन रहेछ भने पनि त्यो विषयमा हामी छलफल गर्नेछौँ, नभए होइन।